मासु हालेको छ नि यो मैतेनीहरू।
घरती तुलसीपुर
कति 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 रुपियाँ कति कति?
श्रीचौरबाट रु 600 प्रदान गर्नुभएकोमा उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिन म
लुबिनी घरतेनीहरू यति धेरै धेरै मासु हालेको छ।
मासु खाएको ज्यान हेर्नु न, मासु खाएको ज्यान हेर्नु न,
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
जिङ्रिङ्ग मोटाएको।
चिङ्रिङ मोटाउनु परेन।
इन्द्रबहादुर घरती यसै कार्य समितिका सदस्य इन्द्रबहादुर घरती तुलसीपुर 19 श्रीचौरका श्रीचौरबाट रु 555।
अहिले यताको घरसेनीले कति हाल्दैछ है लौ। ल हाल। अबे आछिम त नसेसी उसी उठ उठ जान्छ आछेस।
सलाद हेर्नुहोस् त, के सलाद यो,
विष्ट घरती मगर
ओल्ड is gold.
के सलाद यो, सब सकिया छ।
घोराइच 12 कोलैबाट
सलाद
के
रु 1000
सकाइदिएर यो भएन, यो
के यो?
प्रदान गर्नुभएकोमा उहाँलाई पनि जोरदार तालीले
अलि धेरै सलाद ल्याउनु पर्यो, यो भएन।
यति धेरै सलाद छ, यति धेरै खुर्सानी छ।
सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
खोर्सानीलाई सलाद रे।
म हालिदिन्छु खै खुर्सानी।
यसै गरी मानसिंह घरती मगर हाम्रा यस सल्लाहकार समितिका सदस्य
यो खोर्सानी त म खान्न यहाँ यहाँ खोर्सानी यहाँ पिसार
उतैतिर कपाले गरेछ।
बुढालाई लगिदिनु, बुढालाई।
आदरणीय व्यक्तित्व बुद्धिजीवीबाट पनि यो सम्पन्न गर्नका लागि, कार्यक्रम सम्पन्न गर्नका लागि रु 1000 रुपियाँ, रु 1000 रुपियाँ
पिसार। खानुभयो।
अँ खाए खाए।
सम्पन्न रु एक।
ए हामी त अघि नै हो।
र कालान्तरसम्म रहनेछ, यो निरन्तर रूपमा चलिरहनेछ। हामी पछिका पुस्ताहरूले पनि यसलाई फलो गरेर, यसलाई पछ्याएर, यसलाई निरन्तर रूपमा अगाडि बढाएर सधैँभरि हाम्रो सुतपरे समाजको उत्पत्तिको थलो यो हो, हाम्रो वंश यो हो, यो गोत्र यो हो र यसरी थालनी भयो र हामी एकजुट यसरी भएका हौँ भन्ने कुरा सधैँभरि यो समाजले, हाम्रो सुतपरे समाजले सम्झिरहनेछ भनेर मैले सधैँभरि उहाँहरूलाई भन्ने गर्छु। त्यसकारण पनि हाम्रो यो समाजले पछिसम्म यसलाई।
Welcome to my YouTube channel. सबैजना स्वागत छ मेरो युट्युब च्यानलमा। आज म फेरि नयाँ दिन नयाँ सुरुवातको साथ नयाँ भ्लग बनाउन गइरहेको छु। आशा छ तपाईँहरू के छ, सन्चो आराम हुनुहुन्छ? म त एकदम सन्चो आरामै छु है। आज चाहिँ के छ भनेपछि ग्रुपिङ टिकट छ है, उसको के अरे पुरै घरतीहरूको बारकुने दहमा छ। आज नयाँ नयाँ मान्छेहरूको अनुहार हेर्न पाउनुहुन्छ साथीहरू तपाईँ। नयाँ आज जस नयाँ नै हुनेछ है। फाइनली साथीहरू हामी बारकुने दह, यो चाहिँ के अरे वडा नम्बर 18 बारकुने दहको यो धार्मिक स्थलमा आइपुगेका छौँ हामी। भनेपछि हामी कहाँ जान्छौँ? यहीँ परै।
हामी हिँडी जाम्ला बरु।
कहाँ?
यहाँ पैसा काट्छ के यहाँ।
यतिबाट हुन्छ। सिस्टम टिकट सिस्टम बनाएको। ओ स्वागत छ है आज मेरो क्यामेरामा नयाँ नयाँ मेरो बहिनी औ त्यहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ। मेरो फुपूलाई पनि स्वागत छ मेरो क्यामेरामा, आज मेरो भिडियोमा। अगाडि फाजु र देवर गइसक्नु भएको छ। फाइनली आज चाहिँ मेला, मेला चाहिँ होइन बारे दह घुम्न भनौँ कि या के भनौँ होइन। अगाडि फुपू आउनु भएको छ, पिकनिक भनौँ या साधारण सभा त्यस्तै के भन्नुहुन्थ्यो फुपूले, अब गएर थाहा हुन्छ।
पिकनिक भनौँ।
आउनु सक्नुहुन्छ तपाईँहरू, यस्तो रमणीय ठाउँ छ, तपाईँलाई म देखाउँछु हाम्रो भित्रको भ्युजहरू भनेर क्या है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ हाम्रो बारकुने दहमा तपाईँको वडा नम्बर 18 स्ट्रिट पर्ने दहको साइडमा है। तपाईँहरू हेर्दै हुनुहुन्छ भनेपछि आउन सक्नुहुन्छ। कोही डाङ्गोहरू घुम्ने इच्छुक हुनुहुन्छ भने आउनुहोस्, म घुमाइदिन्छु तपाईँहरूलाई। कुन कुन ठाउँ घुम्न चाहनुहुन्छ भन्नुहोस्।
पुरानो ठाउँ नहुने अहिले बाबाले काम गर्नु।
ताल यो भनेको मेन विशेष भनेको यो चाहिँ कताबाट आएको भनेर यसको विशेष अर्थ विशेष चाहिँ के हो कुन्नी म थाहा छैन।
बगालहरू कतापट्टि हुनुहुन्छ?
यसको विशेष चाहिँ अब फुपूलाई सोधेर फुपूले भनिदिनुहुन्छ यो बारकुने दहको बारेमा। फुपूको इन्टरभ्यू लिएर आउँछु म आज अरे क्या। हेर्दै गर्नु साथीहरूसँग अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। Thank you.
कति राम्रो बनाएर छ अहिले त नि।
यो अहिले त कस्तो राम्रो बनाएर छ, पानी धेरै भएर छ नि।
म नआएको त कति भयो कति यहाँ।
यो बारकुने दहको यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो भनेको यो बिचमा चाहिँ मेन यो बिचमा चाहिँ यो नदी छैन, नदी पनि यति भरेर रहेछ यत्तिकै। तपाईँ हेर्न सक्नुहुन्छ बारकुने दह लेखेको, यो कस्तो मजाको देखिएको होइन यो। यतातिर अटो पनि आउँछ है साथीहरू, यतातिर अटो सटोहरू आउँछ। यहाँ देवर फुपूहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ। हेर्नु पौडी खेल्ने रे बाबु।
पोगनी माछा।
अहिले चाहिँ धेरै राम्रो सुविधा बनाएको उताबाट। ल दह घुम्न आउनुहोस्। पाजु मात्र कालो, फुपू गोरो, त्यही भएर गोरो निस्क्यो। पाजु कालो हुनुहुन्छ नि, पाजुबाट आएको होला होइन। पाजु कालो हुनुहुन्छ नि, फुपूलाई हेरेर त पाजु त धेरै कालो होइन, अरू कसैलाई जिस्काउनु पाएन। ल तैँले बाउ खिचाउँछ, मैले फाजुलाई खिचाउँदै बस्ने। यत्तिकै अब हामी आइगइपुग्न लाग्यौँ। के हो यस्तो गर्मी पनि के साह्रो गर्मी हो भनौँ भने नि खासै त्यस्तो गर्मी छैन।
बजारको जस्तै चलिरहेको माहौल छ। वास्तवमा हामीहरू सबै टाढा
रहेको छ। ऊ नानीको पढाइ हुँदाहुँदै पनि यहाँसम्म ल्याइदिनु हुने उहाँका अभिभावक बुवा मम्मीलाई धन्यवाद दिन चाहन्छु। उहाँ किनभने फेरि पढ्न पुनः फेरि अध्ययनमा जानुपर्ने भएको हुनाले अरू कार्यक्रम स्थगित गरेर उहाँलाई सम्मान गरिदिनका लागि हाम्रा यसै सुतपरे घरती मगर समाजका अध्यक्ष, आजका सभा अध्यक्ष आदरणीय काका जितबहादुर घरती मगरज्यूलाई नानीलाई सम्मान पत्र सम्मान प्रदान गरिदिनु हुन, त्यो पढेर सुनाएर हाम्रो दिन अझ यसमा पढाइमा धेरै राम्रो नतिजा ल्याउने उत्तीर्ण हुनेलाई अझ नगदले पनि सम्मान गर्ने हाम्रो यो लक्ष्य छ। आगामी दिनहरूमा हामीले त्यो नगदले पनि सम्मान गर्न सक्छौँ भन्दै यहाँहरूलाई जानकारी गराउन चाहेँ। धन्यवाद। उहाँको मम्मीलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध छ। बुवा मम्मी कहाँ हुनुहुन्छ अगाडि आइदिनु होला। बुवा र मम्मीलाई पनि समय राखेर एउटा फोटो गरेर फोटो खिचेर यो फेसबुकमा हाल्नु पऱ्यो।
आउने समयमा अझ केही राम्रो गर्छु भन्ने उत्साह र छ। अनि हजुरहरूले मबाट राख्नुभएको आश भरोसा म अवश्य पुरा गर्नेछु र अझ मेरो आउने समयहरूमा भविष्यमा अझ राम्रो गर्नेछु। धन्यवाद।
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म विष्णु हमाल, मेरो स्थायी घर पहिला जन्मघर चाहिँ घोराई 12 हापुर, पहिलाको साबिकको हापुर गाविस वडा नम्बर 1 माराकोट भन्ने ठाउँमा हो। अहिले बसाइसराई गरेर त्यहाँबाट नारायणपुर झरेको छु। आज संयोगले हाम्रो शिवबहादुर घरती सर मेरो छिमेकी दाइ हुनुहुन्छ, उहाँको छोरीको यो सम्मानको कार्यक्रममा नानीलाई चाहिँ लगेर सहयोग गरिदिनु भन्नुभयो र संयोगले हजुरहरूसँग यो भेट्ने अवसर पाइयो। एकदमै एकदमै खुसी छु। र यो समाज किन चाहिन्छ भन्ने कुरामा म अलिकति कुरा राख्न चाहेँ, किनभने म लामो समय 2000 विक्रमसम्म 2061 सालदेखि 79 सालसम्म कास्कीको पोखरामा उच्च शिक्षाको क्रममा म पोखरामा बसेको थिएँ र त्यहाँ बस्दै गर्दा धेरै दङ्गालीहरू रोल्पाली, हाम्रो प्युठान, सल्यान, रुकुमका मान्छेहरूले भोगेको समस्याहरूलाई मैले नजिकैबाट निहाल्ने अवसर पाएँ र त्यहाँ चाहिँ हामी 2068 सालमा दाङ पोखरा सम्पर्क समाज भनेर गठन गरेका थियौँ र त्यसको म संस्थापक सचिव र लगातार म त्यो संस्था खुलेदेखि म दाङ नआउँदासम्म, नफर्किँदासम्म 2068 सालदेखि 2079 सालसम्म 11 वर्षसम्म संस्थाको सचिव भएर काम गरेँ र विभिन्न र यो शिक्षा क्षेत्रमा केही नयाँ गरौँ र घोराईमा अलि फरक खालले एउटा विद्यालय सञ्चालन गरौँ भनेर पोहोर सालबाट हामीले एउटा सानो सानो विद्यालय छ दिप्सिकाको नजिकै, नमुना मल्टिलिङ्गुअल भन्ने, यो इङ्ग्लिस वर्ड भएको हुनाले अलिकति अप्ठ्यारो लाग्यो कार्यक्रम सञ्चालकज्यूहरूले। यो बहुभाषिक है, नेपालीमा सजिलो छ फेरि, नमुना बहुभाषिक शिक्षालय। यसमा हामीले के जोडेका छौँ भन्दा इङ्ग्लिस र नेपाली त सबै विद्यालयहरूमा पढाइ हुन्छ, हाम्रोमा थप के छ भने विशेष गरी मगर भाषालाई हामी फोकस गर्ने भनिरहेको छौँ कि त्यहाँ हाम्रो धेरैजना सेयर सदस्य पनि मगरै हुनुहुन्छ, त्यसमा पनि घरती मगर हुनुहुन्छ है। यहाँ शिव सर यहीँ हुनुहुन्छ, सर पनि एकजना सदस्य हो र म चाहिँ ठकुरी भए पनि हाम्रो धेरै मगर
अब कालान्तरसम्म रहनेछ, यो निरन्तर रूपमा चलिरहनेछ। हामी पछिका पुस्ताहरूले पनि यसलाई फलो गरेर, यसलाई पछ्याएर, यसलाई निरन्तर रूपमा अगाडि बढाएर सधैँभरि हाम्रो सुतपरे समाजको उत्पत्तिको थलो यो हो, हाम्रो वंश यो हो, यो गोत्र यो हो र यसरी थालनी भयो र हामी एकजुट यसरी भएका हौँ भन्ने कुरा सधैँभरि यो समाजले, हाम्रो सुतपरे समाजले सम्झिरहनेछ भनेर मैले सधैँभरि उहाँहरूलाई भन्ने गर्छु। त्यसकारण पनि हाम्रो यो समाजले पछिसम्म यसलाई
हाम्रो छोराछोरीहरू, विशेष गरेर हाम्रो छोराछोरीहरू धेरै बिग्रिने, होइन? यो एउटा त्यो मैले बिगार्छु भनेर चाहिँ बिगारेको चाहिँ होइन, हामीले नजानेर धेरै धेरै बनाउँछु, बनाउन खोजेकै हो, तर बनाउन खोज्दाखेरि हामी त्यो तरिका नजानेर होइन, विभिन्न हाम्रो यो आफ्नै घर परिवार समाजका विभिन्न खालको त्यो रीतिरिवाज होइन, यो विभिन्न कारणले गर्दाखेरि हामीले चाहेर पनि राम्रो बनाउन खोज्दा खोज्दै पनि हाम्रो छोराछोरीहरू एकदमै अहिले धेरै जसो चाहिँ
मेरो छोराको डुप्लिकेट
साँझ टिकटकमा आउला फेरि।
बिग्रिरहेको छ।
टिकटक अनि युट्युबमा हाल्ने हो।
सानोमा चाहिँ ठिकै छ, माथिल्लो क्लासमा
छोराको डुप्लिकेट
छोराको डुप्लिकेट अर्को चकचके डुप्लिकेट है, छोराको डुप्लिकेट है यो।
गएर धेरै बिग्रिने, अलिक थोरै चाहिँ राम्रो भइरहेका छन्, धेरै जसो चाहिँ त्यो बिग्रिने समस्या छ।
कान्छा यता हेर त, यता हेर त, भाउजूतिर हेर,
त्यसकारण अब यो हाम्रो जुन समाज, यो समाजमा पनि अब हाम्रो
यता हेर त दुई भाइले। वा कति राम्रो देखेको। यस्तो पनि गरिदियो, यस्तो
मैले फोटो खिचे होइन नि,
छोराछोरीहरूलाई कसरी एउटा कुलतमा फस्नको, बिग्रिनको लागि त्योबाट हामीले कसरी गर्ने नै छु, आउने दिनहरूमा सहयोग गर्ने नै छु भन्दै म सबैजनालाई फेरि पनि यो ढिलो भए पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
यस्तो पनि गरिदियो, यस्तो यस्तो यस्तो। अनि मैले यस्तो गर यसो। कामना कामना फुपू कामना
आउने दिनहरूमा अझै हामीले राम्रो गरौँ, यो समाजलाई अगाडि बढाउनको लागि
बाबु मोबाइल
राम्रो गर्नेछौँ। सबै
बिर्सा छैन।
गरेर देखाउने कुरामा अत्यन्त चाहिँ सरल ढङ्गबाट अगाडि बढ्नेछ भन्ने कुरा राख्दै र अन्तमा सबै दाजुभाइ दिदीबहिनीहरूमा साइनो अनुसार ढोक नमस्कार गर्दै नयाँ वर्ष 2083 को फेरि पनि यहाँहरूलाई हार्दिक मङ्गलमय
फुच्चेले लडिरहेको छ अरे आफ्नो भाइलाई। चकचके कहाँ पाजुलाई फोकस गर्ने, पाजुलाई पाजु कहाँ जानु भएको छ? सुए सुए नि त भने यो स्पेसल सलाद रे बारे तरकारी रे बाबा। कत्रो कत्रो खानामा खाने मान्छेहरू यत्रो छैनन्, कत्रो बनाएको त खाना नि तपाईँहरूले भन्नुहोस् त। खाना बनाउने यही फुपू हुनुहुन्छ होला।
चिची कति खाने हो?
कति खाने हो, कति खाने हो? खै यो बाबुलाई यहाँ फुपूको यहाँ
अनमोल घरती मगर मेरो नाति हो यो। ल जाउ जाउ।
कति कति धेरै बनाउनु भएको, यहाँ खाने मान्छे यति धेरै छैनन् कि यो दिप्चीमा यो रे।
शर्मिला त्यही त खान मानिरहेको छैनौ।
रोक्नु, यो सबै डिप्चीको मैले खाएँ भने के दिनुहुन्छ ल भन्नुहोस् मलाई। यो सबै डिप्चीको मैले खाएँ भने
धन्यवाद बुहारी भन्छु,
जम्मा धन्यवाद, यहाँ कसैले खाएनन् भने नि।
धन्यवाद दिन्छु है।
ए हाम्रो बहिनीको पालो आउँदैछ, बहिनीले खाना हाल्दैछिन्।
नानी राख राख।
पुलाउ कत्रो खाने हो बहिनी, अलि धेरै खाऊ है, अलि धेरै खाएर अलि मोटो।
खै मेरो नातिलाई चम्चा।
वास्तवमा फुपू म तपाईँलाई एउटा कुरा सोध्न लागेको थिएँ कि यो सुतपुरे घरतीको बारेमा केही भनिदिनुहुन्छ?
हजुर भन्नुहोस् त। सुतपुरे, हामी सुतपुरे समाजमा एउटा सङ्गठन भएको छ। यो भएको अहिले 7 वर्ष भएछ। अहिले सातौँ साधारण सभा हो।
हजुर,
यसमा तिमीहरूलाई एकजुट हौँ। मर्दा पर्दा कुनै अप्ठ्यारो पुप्ठ्यारो पर्दाखेरि काम लाग्छ। एक थुकी सुखी सय थुकी नदी भन्छन्, नदी बनम।
हाम्रो फुपू खतरा आयो खतरा होइन। तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई सल्लाह सुझाव दिनुभएकोमा, बोलाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
सल्लाह सुझाव दिएकोमा।
बोलाएर यसो भातसात खुवाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद फुपू।
खाना खाइसोस्।
खाने हो, खाने हो।
शक्तिमान घरती मगरज्यूबाट पनि रु 1000 प्रदान गर्नुभएकोमा उहाँलाई जोरदार तालीले सम्पन्न गर्नु,
ल ल थाल पुग्यो कि पुगेन?
पैसा के जाए म
अह जे मागको छि ता, जे मागको छि, जे त पाहुनाहरू छि
जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खड्कु घरती
है।
मैले कत्रो मासु खान्छु है, हाल्छु है।
हलोटारबाट रु 1000 दिनुभएकोमा
ल ल ल ल ल ल शर्मिला
अलि मिठो मिठो
उहाँलाई
कहाँ कति खाने हो?
मासु लौ, मैले त टन्न खाने हो।
जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
खाना आउनुहोस् है साथीहरू।
टन्न खाने, जिङ्रिङ्ग मोटाउने बुहारी।
त्यसै गरी शेरबहादुर
मोटाउने त यस्तै भएको छ फुपू।
ता ता खाइ।
घरती तुलसीपुर 19 सिरिचौरबाट रु 600 दिनुभएकोमा उहाँलाई
अँ ता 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 माङको चाहिँ, माङको चाहिँ न त आउँछु माङको चाहिँ।
यत्रो मासु
जोरदार तालीले
आछिम त पाहुनाहरू
खाने हेर्नुहोस् है।
सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
छि ngaछ पाहुनाले।
त्यसै गरी दुर्गबहादुर घरती तुलसीपुर
यति यति मासु हालेको छ नि
कति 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 रे बिस्यार कति कति
19 सिरचौरबाट रु 600 प्रदान गर्नुभएकोमा उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन
यति धेरै धेरै मासु हालेको छ।
मासु खाएको ज्यान हेर्नु न, मासु खाएको ज्यान हेर्नु
हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
जिङ्रिङ्ग मोटाएको।
जिङ्रिङ्ग मोटाउनु परेन।
इन्द्रबहादुर घरती यसै कार्य समितिका सदस्य इन्द्रबहादुर घरती तुलसीपुर 19 सिरचौरबाट रु 555 प्रदान गर्नुभएकोमा उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले यताको घर फ्यामिलीले कति हाल्दैछ है लौ। ल आछिम त नसेसी उसी उठ उठ आछेस ngaचिली भित्र हुस्यार ngaचिली भित्र हिजुङ साइड घाजा खाइ घा त मापुरी मापुरी लौ त नङ्नु चिली पारी कि चिली आउन माङको चिली भित्र हाइली
त्यसै गरी
दिदी लग्नु भएको कि नै? दिदी लग्नु भएको छ कि नै?
त्यहाँ फुपूले लग्नु भएको छैन क्या?
ल रमिता कति खाने? ल त्यति खाने खाऊ है।
भन।
पिकनिक हो पिकनिक। इधर देखो बुहारी नानी।
घरती मगरहरूको
त्यसै गरी यो सुतपुरे
सुतपुरे घरतिरको बुहारी।
घरती मगरको पिकनिक हो अरे आज।
घरती मगर समाजका सल्लाहकार समितिका वरिष्ठ सल्लाहकार
लास्ट आएर खाने।
लास्टमा सबले बनाएको ठिक्क बनाएको आएर
मासु अलि राख, मासु अलि राख।
सुतपुरे घरती मगर समाजलाई आसम्म डोर्याउने
होइन, म लिएर आउँछु कि।
तरकारी हाल्छ।
औलाद व्यक्तित्व बलबहादुर घरती मगरबाट रु 3000 प्रदान गर्नुभएकोमा यहाँलाई
तरकारी राख है, तरकारी तरकारी राख है, तरकारी तरकारी। ओ शर्मिलाले बिना तरकारी लगेको छिन् भाइ।
ए तरकारी पनि छ है।
जोरदार तालीले सम्मान गरिदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
Salad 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 salad.
सलाद त छैन।
त्यसै गरी सीता
ए सलाद हेर्नुहोस् त, तपाईँको सलाद हेर्नुहोस् त।
विष्ट घरती मगर
के सलाद यो,
Old is gold.
Ghorai 12 कोलैबाट
के सलाद यो? सब सकिया छ। सलाद
के
रु 1000
सकाइदिएर यो भएन, यो
के यो?
प्रदान गर्नुभएकोमा उहाँलाई पनि जोरदार तालीले
अलि धेरै सलाद ल्याउनु पर्यो, यो भएन।
यति धेरै सलाद छ, यति धेरै खुर्सानी छ।
सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
खोर्सानीलाई सलाद रे।
म हालिदिन्छु खै।
यसै गरी मानसिंह घरती मगर
खुर्सानी।
यो खोर्सानी त म खान्न यहाँ फुपूले ह्याप्पी खाला यो खोर्सानी ह्याप्पी तेरो कपालले गरेछ।
हाम्रा यस संस्थाका सल्लाहकार समितिका सदस्य, आदरणीय व्यक्तित्व,
बुढालाई लगिदिनु, बुढालाई।
ह्याप्पी यो खोर्सानी रे कि।
बुद्धिजीवीबाट पनि यो सम्पन्न गर्नका लागि, कार्यक्रम सम्पन्न गर्नका लागि रु 1000 रुपियाँ, रु 1000 रुपियाँ
फुपू तपाईँहरूले खानुभयो?
अँ खाए खाए।
सम्पन्न, रु 1000 रुपियाँ प्रदान गर्नुभएकोमा यहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए हामी त अघि नै हो। ए पिसार गाई त माछाहरू पाङ्ला गाई दिनु, गाई लिने मान्छे। चलो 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 ऊ त्यहाँ।
चलो चलो चलो
यी सुतपुरे सन्तानहरू यहाँ खाँदैछन्।
चलो साथीहरू, चलो चलो। साथीहरू खाइरहेछन् यहाँ।
ओ यहाँ आउनु। ऊ एउटा सुतपुरे समाज किन उता बसेर खाछ एक्लै?
ओ फाजु चाहिँ आजदेखि छोडे,
एकछिन धैर्य राख्नुहोला, म तपाईँहरूले सहयोग गरेको यहाँ लिस्टहरू ल्याइदिएको छु।
फाजुलाई जिस्काउँदै बस्छ।
म सरसर्ती लिस्ट जग्गामा जुन जुनले सहयोग गर्नुभएको त्यहाँ नाम छुटेकोमा मेरो नाम छुट्यो भन्नुहोला। फलानाले हुनसक्छ, नाम छुट्न सक्छ।
सुतपुरे समाजको कार्यक्रम भइरहेछ यता।
आज यो सरस्वती लिस्ट
होइन बसेर खाऊ कि बसेर खाऊ, चप्पलमा
होइन होइन,
बनाएको छु,
बस्छन्।
आहा हुन्न।
हामी चाहिँ खानातिर लाग्यौँ।
उता घाँसमा बस्छन्।
ए कान्छी उता जाऊँ उता।
ल तिमीले यहाँ सँगै बसेर कि माताको छेउमा जान्ला?
हामी खायौँ है ग्यास। कति
जाऊ जाऊ, सँगै बसेर खाऊ कि।
यो सुतपरे घरती मगर समाजको
ए सुतपुरे घरतीमा
हेर्नुहोस्, मान्छे एउटा छ, तिनवटा बोतल पक्रेको छ, मासु
कार्यालय स्थापना
धेरै जडिया भयो, धेरै जडिया भएपछि यस्तै हो।
टक्क लाएर आएर धेरै जडिया भएपछि ए बचा बचा ए बचा बचा भन्नु
ढले ढले म त ढले ढले।
शिवा घरती मगर घोराई 10 नारायणपुर
गाइजहरू अब यहाँ हेर्नुहोस्,
सुतपुरे भटवानीहरू खाइरहेछन् यहाँ।
1,55,000। त्यसै गरी घरती मगर घोराई 15 लासुर 1,11,111।
मटवाल्नेहरू भटवाल्नेहरू, मटवाल्नेहरू भटवाल्ने
त्यसै गरी जितबहादुर घरती मगर यस संस्थाका संस्थापक अध्यक्ष दिप्सिका रोड 1,05,500।
ल अरू खाने?
त्यसै गरी चिन्तबहादुर घरती मगर घोराई 17 चौघेरा 55,555।
तिमीहरूको भिडियो भयो कि अझै खिच्दैन चाहिने हो?
खिचिदिनु न त, कति खिचिदिनुहुन्छ तपाईँ?
त्यसै गरी तुलसीपुर 19 तुलसीपुर 5 निवासी टोपबहादुर घरती
भिडियो रेकर्ड भइरह हो है।
आज हामी एउटै बाहना भएर भए पनि फुपूलाई धेरै धेरै धन्यवाद।
मगरबाट रु 50,000। त्यसै गरी तुलसीपुर 19 धरमपानीबाट केशरबहादुर
सँगै बसेर खान पाइएको छ,
अँ घोटिन त्यो घोटी।
घरती मगरबाट
रमाइलो भइरहेछ।
ए नपोकिने खाऊ।
खालि फुपूले पहिले खानु भएको छ, अरू के भन्नु पर्छ?
30,525। त्यसै गरी कृष्णबहादुर घरती मगर घोराई 14
खालि फुपूले उल्याउनु भयो तरकारी
मिठो छ। अलि नजिक नजिक बसे हुन्छ रमिता, अलि नजिक बस न।
25,525 555।
बहिनीले हालिदिनु भएको थियो क्या,
यस्तो गरेर भन्नु भइहाल्यो।
त्यसै गरी नागेश्वर घरती मगर काठमाडौँ 25,555।
म त बहिनीले हालिदिनु भएको त्यही।
त्यसै गरी तिलबहादुर घरती मगर घोराई 10 नारायणपुर
फाजुहरूलाई एकछिन देखाउनु पनि भइहाल्यो फुपू। फाजुलाई यस्तो गरेर
खाइसकिन्छ त, खाइसकिन्छ त शर्मिला।
25,500। त्यसै गरी
सकिन्छ फुपू, सकिन्छ।
ल खाने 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 खाने।
दण्डबहादुर घरती मगर घोराई 10 नारायणपुर 25,500।
फुपूलाई लोब्बै लोब्बै खाने हो।
ल ल ल, आँखा नलागोस्, पेट नदुखोस्।
त्यसै गरी कुलबहादुर घरती मगर घोराई 11 उमेशपुर 25,500।
यो फोटो पक्का पनि साँझ फेसबुकमा जान्छ।
त्यसै गरी बुद्धवीर घरती मगर घोराई 11 बाँसबारी 21,500।
फेसबुक भन्दा युट्युबमा, फेसबुकमा पनि हालिदिनु होला
त्यसै
सुतपुरे भटुवाहरू एक्लै लुकेर खान लाग्छन् यहाँ।
धरमपानी खरबहादुर घरती मगर 15,005।
ओइ सुतपुरे भटुवाहरू यता हेर है।
त्यसै गरी स्वर्गीय साङ्ले घरती मगरबाट घोराई 13 बडेराबाट 15,555।
ओइ भात खाने भतुवाहरू, एक शब्द बोलो है। भात खाँदा खाँदै धुलो पनि मिसियो क्या नि तिमीहरूको भातमा।
त्यसै गरी कुलबहादुर घरती मगर विशाल घोराई 10 नारायणपुर 15,500। त्यसै गरी शक्तिमान घरती मगर घोराई 15 11,111।
यी दुईवटा सुतपुरे छाउराहरू यहाँ छन्।
त्यसै गरी बसन्तबहादुर घरती मगर बुटोबल 11,111। त्यसै गरी शिवा घरती मगर घोराई 13 बडेरा 11,500।
भयो है अब लास्ट पोस्ट कस्तो हुन्छ रे।
त्यसै गरी नरबहादुर घरती मगर घोराई 13 बडेरा 17,777। त्यसै गरी रामसिंह घरती मगर घोराई।
सबैजनालाई धेरै धेरै धन्यवाद। अब नाचेर जाने, तर अब नाचेको चाहिँ त्यो कपिराइट लाग्छ, त्यही भएर म राखेन। सर्ट भिडियोमा चाहिँ टक्क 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 राखिदिनेछु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हेरेर साथ सपोर्ट गरिदिनु भयो, खुसी लाग्यो हामीलाई। हाम्री बुबुलाई धेरै धेरै धन्यवाद।
आइदिएको फुपूहरूलाई पनि धेरै धेरै धन्यवाद र यो सुतपुरे समाजमा जोइन भएर अगाडि सँगसँगै हातेमालो गरेर अगाडि बढ्ला भन्ने पूर्ण आशा विश्वासका साथ।
बोलाएर अरे फुपू रोक्नुहोस्, 4-5 महिनापछि अलवेज म अब जोइन हुनेछु। 4-5 महिनापछि, अहिलेलाई म हाललाई चाहिँ भन्दैन, म 4-5 महिनापछि।
ओके छ ओके छ दिदी, ल ओके छ दिदी,
अरू के के भन्नुभएको थियो अरूमा पनि जोइन हुन्छ ल, त्योमा मात्रै होइन अरूमा पनि जोइन हुन्छ। के के भन्नुभएको थियो, 4-5 महिना वेट गर्नुहोस् है।
ओके।
सबैजनालाई धेरै धेरै धन्यवाद।
इच्छा र आकाङ्क्षा हुनुपर्छ।
लाइक सब्सक्राइब कमेन्ट गरेर साथ सपोर्ट गरिदिनु होला। Bye bye, see you next video. यस्तो सर्ट लगाएर यो चाहिँ मलाई माइक म्युट गरेर thank you so much सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु भएको अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। आज चाहिँ यति रमाइलो भइरहेछ कि होइन,
हात
अब अब नाचगान कार्यक्रम सुरु भइरहेछ है। फाइनली गाइस नाचेर पनि हिँड्यो हाम्रो काम गर्ने भाजु अनि डियर। आज टिकटक भरिन्छ होइन, युट्युब भरि नै भयो सर्ट भिडियोले, खालि फाजु नाच्नु भएन त्यही चिन्ता। बहिनी पनि एकछिन आउँदै। खै त बाबुहरू फुपू?
उता नानीसित गएछन्।
हो घाम भयो, घाम भयो। तर यसमा त भिडियो बनाउनु पर्ने थियो नि मैले। सर ए दियोर, ए दियोर सन्चै हुनुहुन्छ? ए दियोर सन्चै। ए फाजु, फाजुले उता फर्केर कसलाई साइड मारिरहनु। हेर्नु है फुपू, पर पर साइडमा कोही छैन, हेर्नु साइड लगाएर हेरिरहनु भएको छ फाजुले। आँखा केही छ अरे, केही रहस्य छ यसको लागि। ऊ अर्को हाम्रो पिसारहरू, अर्को पिसारहरू यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ यहाँ पुरा।
गर्नुभएको। ल टिकटक गरौँ एउटा।
सबैले फोटो सेसन गरिरहनु भएको छ टिकटक। ए रे ले हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। ए हाम्रो ग्याङहरू आज यति धेरै ग्याङ भइरहेको छ। अघि घरबाट म एक्लै देखायो, हेपेको होइन मलाई, हेपेको अरे क्या आज, हेपेको होइन के साथीहरू हेर्नुहोस् है, हेला हेरेको होइन नि मैले।
माइतीहरूलाई हामीले हेप्दैनौँ, हामीले माग्ने हो, सोर्ने हो माइतीहरूलाई। कसले दिन्छ र पैसा नतरी। कसले दिन्छ हामीलाई, माइतीहरूलाई हेप्दैनौँ हामी।
आजको रमाइलो पिसारहरूसँग, फुपूहरूसँगको है, अनि बहिनीहरूसँगको। सुजुचा सुकिनौ जुचा। ए
जेसा खानु।
यो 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 भयो है घुमाउने चाबी लगाएको छ क्यारे, नत्र त फन फन घुम्थ्यो। हाँ भनिदियो माइजू आऊ। ए मेला पो बन्द छ नि ओलु। रमाइलो भयो। आकिन खोजे माबाने, आकिन खोजे माबाने। जस आजको दृश्य मन्दिरतिर नघुम्ने भनेको माछा पल्टाउँछन्।
कहाँ उता मन्दिरमा
यो है, यो दृश्य हेर्नुहोस्, यो ढुङ्गाको बाह्रकुने दह लेखेको छ होइन। यसको तल माछा छ कि, तर अहिले म हेर्न सकिरहेको छैन किनकि म अलि टाढा छु। डुङ्गा चलाउन आउनु सक्नुहुन्छ। यो डाइनोसरको आँसु छ, यस्तो मजाको सिन देखिएको छ नि, कुरै छोड्नुहोस्, यस्तो राम्रो देखिएको छ नि।
त्यहीमा हो चढ्ने।
त्यहीमै चढ्नु भयो होला अघि न, अरूहरू त्यहाँ डुङ्गा चढिरहेछन्। अहिले चाहिँ पानी भरेर रहेछ है साथीहरू, पुरा भरेको छ होइन। मेन बिचको मन्दिर भनेको यो एउटा होइन, बाह्रकुने दह। यो बाह्रकुने दहको विशेषता पनि छ है, तर के अरे के भन्छन् रे, मागेको चिज पुरा हुन्छ भन्छन्। म अब थाहा छैन मलाई, तपाईँहरू पनि भन्ने मान्छेले भन्छन् मागेको चिज पुरा हुन्छ भनेर। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, आफ्नो इच्छा गराउनु सक्नुहुन्छ। बा बा बाने सेरङ्ने कस्तो मजाले हावा चुलिजीहरू, सर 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 हावा। आजको टाइम पनि हामी त यस्तै हो फाजु, हामी भिडियो टाइम लाग्छ त्यहाँ गएर हेर्नुलाई, भिडियो बनाउनु टाइम लाग्छ भन्नुहुन्छ। तपाईँले मलाई के सोच्नु भयो, के भन्नुभयो, के भन्या? दियोर रिसाइरहनु भएको छ, दियोर रिसाइरहनु भएको छ, अटोमा जाने नजाने भनेर। हामी बहिनी र म हिँड्दै जाने भनेको दियोरको पारा हेर्नुहोस् न, दियोर हाम फालौँ भन्दै हुनुहुन्छ त्यो। आजको मेरो त यस्तो मजाको भएको छ नि, कुरै छोड्नुहोस्। आजको मेरो सबै आयो जाम बारे अटोमा जाने भेट जाम होइन, यस्तो सरर हावा चलिरहेछ भनेर म चाहिँ के भन्नुहुन्छ तपाईँ भन्नुहोस्।
जिम्मेर ड जाम्ला भनेर खुब चाल नगरेर सुरसुराम रहेको त नि।
के नि अटो र उता पनि अटो छ त, अटो उता पनि छ। रोक्नुहोस्, स्टप, म अटोलाई रोकिदिन्छु, स्टप।
के यार अटो आउनुहोस्।
के हामीलाई लगेर जानु नि हो? दे जानु, कति रेटमा लग्नुहुन्छ र यहाँलाई? पुर्चेकाले म ढोडिने हो,
धोरिनी त 100 100 रुपियाँ रेट हो क्या, सही नै रेट हो क्या यार धोरिनी।
म ढोडिने हो यार, पुर्चेकाली हो, पुर्चेकाली पनि छैन होइन।
सही नै हो क्या।
राम्रोसँग चिन्नु होला। अब फेरि हामी अटोमा चढ्यौँ। देवरको मनोकामना पुरा गरिदिएको पहिला। ल फाइनली अब घर जाँदै अब गीत आयो बाइक